घरमै बसी आयोग तयारी सिरिज अन्तर्गत शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित वस्तुगत प्रश्नोत्तर सेट अन्तर्गत खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान एकाइ 6 मूल्याङ्कन र परीक्षाको आजको भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। यहाँहरूले यस भिडियोको PDF फाइल www.tikagautam.com.np मा गएर डाउनलोड पनि गर्न सक्नुहुनेछ। यस खण्डबाट शिक्षक सेवा आयोगको परीक्षामा जम्मा 12वटा प्रश्नहरू सोधिनेछन् र प्रत्येक प्रश्नको अङ्कभार 2 रहनेछ भने जम्मा 24 पूर्णाङ्कको प्रश्नहरू यस खण्डबाट शिक्षक सेवा आयोगको परीक्षामा सोधिनेछन्। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत हामीले शिक्षक सेवा आयोगको पाठ्यक्रममा रहेका विषयवस्तुहरूमा एकाइ 1 देखि एकाइ 5 सम्म अघिल्ला भिडियोमा चर्चा गरिसकिएको छ भने यस भिडियोमा मूलत एकाइ 6 मूल्याङ्कन र परीक्षा शीर्षक अन्तर्गत रहेर हामीले यो एकाइ अन्तर्गत रहेर हामीले यस भिडियोमा प्रश्नोत्तर गर्नेछौँ र जस अन्तर्गत परीक्षा र मूल्याङ्कनको अवधारणा, प्रकार, साधन र विशेषता, त्यसैगरी प्रश्नपत्र निर्माण, विशिष्टीकरण तालिका, प्रश्नहरूको विश्लेषण, वैधता र विश्वसनीयता, त्यसैगरी निरन्तर विद्यार्थी मूल्याङ्कन र अक्षराङ्कन पद्धति, परीक्षाफलको विश्लेषण, प्रयोग, विद्यार्थी उपलब्धि राष्ट्रिय परीक्षण नासा प्रतिवेदनसँग सम्बन्धित रहेर हामीले यस भिडियोमा प्रश्नोत्तर गर्नेछौँ। यदि यहाँहरूले उत्सुक च्यानललाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला, कमेन्ट गर्नुहोला र त्यसैगरी सेयर गरेर भिडियोलाई साथीहरूसम्म पुर्याइदिनुहोला। सुरु गरौँ आजको प्रश्न नम्बर 1 बाट। पहिलो प्रश्न छ, शैक्षिक प्रणालीमा निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य कुन हो? अप्सन ए शिक्षण सिकाइ सुधार गर्नु, बी विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु, सी शिक्षक विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्नु या डी सिकाइप्रति विद्यार्थीलाई उत्प्रेरित गर्नु। यी चारवटा मध्ये सही उत्तर कुन होला? यहाँले पक्कै पनि सोचिसक्नु भएको छ। पक्कै पनि सही उत्तर हो बी विद्यार्थीको शैक्षिक उपलब्धिको प्रमाणीकरण गर्नु। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2 मा, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन भइरहेकै अवस्थामा त्यसलाई सुधार गर्न निरन्तर रूपमा गरिने मूल्याङ्कन तलका मध्ये कुन हो? अप्सन यस प्रकार छन्। ए निर्माणात्मक मूल्याङ्कन, बी निर्णयात्मक मूल्याङ्कन, सी निरन्तर मूल्याङ्कन या डी औपचारिक मूल्याङ्कन। यहाँहरूले पक्कै पनि सही उत्तर भनिसक्नु भएको छ होला। हजुर, पक्कै पनि सही उत्तर हो ए निर्माणात्मक मूल्याङ्कन। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 3 मा, प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा विद्यार्थीको सिकाइलाई सुनिश्चित गरिनेछ? प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा विद्यार्थीको सिकाइलाई सुनिश्चित गरिनेछ? अप्सन यस प्रकार छन्। ए निर्माणात्मक मूल्याङ्कन, बी निर्णयात्मक मूल्याङ्कन, सी सुधारात्मक, डी क र ख दुवै। यसको सही उत्तर हो डी क र ख दुवै। प्रश्न नम्बर 4, कार्यक्रम वा शैक्षिक सत्रको अन्त्यमा गरिने मूल्याङ्कन कुन हो? ए निरन्तर मूल्याङ्कन, बी निर्णयात्मक मूल्याङ्कन, सी आत्ममूल्याङ्कन या डी अनौपचारिक मूल्याङ्कन। यहाँहरूले पक्कै गेस गरिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ बी निर्णयात्मक मूल्याङ्कन। कार्यक्रम वा शैक्षिक सत्रको अन्त्यमा कक्षा चढाउने नचढाउने निर्णय गर्नको लागि गर्ने मूल्याङ्कन निर्णयात्मक मूल्याङ्कन हो। प्रश्न नम्बर 5 रहेको छ, निर्माणात्मक मूल्याङ्कनबाट थाहा पाउन नसकेका विशेष किसिमका कठिनाइहरू पत्ता लगाउन कुन मूल्याङ्कनको प्रयोग गरिन्छ? अप्सन ए निदानात्मक मूल्याङ्कन, बी निर्णयात्मक मूल्याङ्कन, सी निरन्तर मूल्याङ्कन या डी सुधारात्मक मूल्याङ्कन। यहाँहरूले पक्कै पनि उत्तर गेस गरिसक्नुभयो होला। हजुर, सही उत्तर हो ए निदानात्मक मूल्याङ्कन। प्रश्न नम्बर 6 यस प्रकार छ, बालबालिकाहरूले सिकेका र सिक्न नसकेका कुराहरूको जानकारी लिएर उनीहरूलाई चढाउने कि नचढाउने, कक्षा चढाउने कि नचढाउने भन्ने कुराको निर्णय गर्ने मूल्याङ्कन कुन हो? ए निर्माणात्मक मूल्याङ्कन, बी निर्णयात्मक मूल्याङ्कन, सी औपचारिक मूल्याङ्कन, डी अनौपचारिक मूल्याङ्कन। यहाँहरूले पक्कै पनि गेस गरिसक्नु भएको छ। यसको सही उत्तर हो बी निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 7 यस प्रकार छ, परीक्षा बाहेक मूल्याङ्कनको साधन तलका मध्ये कुन हो? परीक्षा बाहेकको साधन हेर्नुहोला कुन चाहिँ हो। अप्सन ए अवलोकन, बी आत्ममूल्याङ्कन, सी सञ्चित अभिलेख, डी माथिका सबै। यहाँले गेस गरिसक्नुभयो होला, यी माथिका सबै परीक्षा बाहेकका साधनहरू हुन्। त्यसकारण सबै माथिका सबै अवलोकन पनि, आत्ममूल्याङ्कन पनि, सञ्चित अभिलेख पनि परीक्षा बाहेकका मूल्याङ्कनका साधनहरू रहेका छन्। प्रश्न नम्बर 8 यस प्रकार छ, वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा मनोवैज्ञानिक मानिएको प्रश्नपत्र कुन हो? ए ठिक बेठिक छुट्याउने, बी खाली ठाउँ भर्ने, सी बहुवैकल्पिक, डी जोडा मिलाउने। यी सबै बहुवैकल्पिक प्रश्न, त्यसै गरी जोडा मिलाउने, खाली ठाउँ भर्ने, ठिक बेठिक छुट्याउने, यी सबै प्रश्नहरू चाहिँ वस्तुगत प्रश्नहरू हुन्। यीमध्ये सबैभन्दा मनोवैज्ञानिक प्रश्न चाहिँ बहुवैकल्पिक प्रश्नलाई मानिन्छ। त्यसकारण धेरैजसो आयोगको परीक्षाहरूमा चाहिँ बहुवैकल्पिक प्रश्नहरू सोधिने गर्छ। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, मूल्याङ्कन शिक्षाको के हो? अप्सन यस प्रकार छन्, ए तत्त्व, बी प्रक्रिया, सी मापनको साधन या डी अभिन्न अङ्ग। यसको सही उत्तर हो डी अभिन्न अङ्ग। प्रश्न नम्बर 10 यस प्रकार छ, आधुनिक शैक्षिक मूल्याङ्कनका पिता कसलाई भनिन्छ? अप्सन यस प्रकार छन्, A Thorndike, B Crow and Crow, C Ivan Pavlov, D Anastasi. यसको सही उत्तर यहाँहरूले पक्कै पनि गेस गरिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ ए थर्नडाइक। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, मूल्याङ्कनका साधनले राम्रो र नराम्रो, उच्च गुणयुक्त र न्यून गुणयुक्त आदि छुट्याउन सक्नुपर्छ। यो मूल्याङ्कनका साधनको कुन गुणसँग सम्बन्धित छ? अप्सन यस प्रकार छन्, ए व्यवहारिकता, बी वस्तुनिष्ठता, सी व्यापकता या डी विभेदीकरण। यी मूल्याङ्कनका चारवटा गुणहरूमध्ये कुन गुणसँग माथिको भनाइ सम्बन्धित छ? यहाँहरूले गेस गरिसक्नु भएको छ होला। पक्कै पनि यसको सही उत्तर हो डी विभेदीकरण। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, शैक्षिक मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनका रूपमा विभाजन कसले गरेका हुन्? A Stofleben, B Scriven, C Steck या डी टाइलर। यहाँहरूले पक्कै पनि यसको सही उत्तर मनमनमा सोचिसक्नुभयो होला या मुखले भनिसक्नु भएको छ भने पनि तपाईँहरूले सही उत्तर पक्कै दिनुभएको छ बी स्क्राइभेन। प्रश्न नम्बर 13, विद्यार्थी मूल्याङ्कन र स्तर निर्धारण सम्बन्धी परीक्षण तथा अनुसन्धान गरी सिफारिस गर्ने कार्य तलका मध्ये कसको हो? ए शैक्षिक गुणस्तर परीक्षण केन्द्र, बी पाठ्यक्रम विकास केन्द्र, सी शिक्षा विभाग, डी विद्यालय व्यवस्थापन समिति। यहाँहरूले भिडियोलाई पज गरेर यो प्रश्न हेरेर यसको उत्तर गेस गर्न सक्नुहुन्छ। फेरि भिडियोलाई प्ले गरेर सही उत्तर के रहेछ भनेर पनि हेर्न सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 14 यस प्रकार छ, प्रश्न निर्माण गर्दा अपनाउनु पर्ने चरण मध्ये तलको कुन होइन? ए लक्ष्य परिभाषित गर्नु, बी उद्देश्य परिभाषित गर्नु, सी विषयवस्तुको विशिष्टीकरण, डी प्रश्नपत्रको ब्लू प्रिन्ट तयार गर्नु।
यहाँ प्रश्नपत्र निर्माण गर्दा अपनाउनु पर्ने चरणमध्ये कुन होइन भनेको छ, नझुकिनु होला, कुन चाहिँ होइन। तिनवटा चाहिँ सही उत्तर रहेका छन् र एउटा चाहिँ होइन, कुन होइन? नभएको अप्सन हो ए लक्ष्य परिभाषित गर्नु। प्रश्न नम्बर 15 यस प्रकार छ, लिन एन्ड ग्रनलन्डका अनुसार मूल्याङ्कन कति प्रकारका छन्? लिन एन्ड ग्रनलन्डका अनुसार मूल्याङ्कन कति प्रकारका छन्? यहाँहरूले उहाँहरूको बारेमा पढिसक्नु भएको छ पक्कै पनि। ए 2 प्रकारका, बी 3 प्रकारका, सी 4 प्रकारका या डी 5 प्रकारका। यसको सही उत्तर रहेको छ सी 4 प्रकार। प्रश्न नम्बर 16 यस प्रकार छ, तलका मध्ये कुन मूल्याङ्कन प्रणाली अनौपचारिक हो? अनौपचारिक मूल्याङ्कन तलका मध्ये कुन हो? अप्सन हेर्नुहोला। अप्सन यस प्रकार छन्, ए वार्षिक परीक्षा, बी एकाइ परीक्षा, सी अर्धवार्षिक परीक्षा या डी निरन्तर मूल्याङ्कन। यहाँहरूले गेस गरिसक्नु होला पक्कै पनि डी निरन्तर मूल्याङ्कन चाहिँ अनौपचारिक मूल्याङ्कन प्रणाली हो। अर्को प्रश्न छ प्रश्न नम्बर 17 मा औपचारिक रूपमा अक्षराङ्क विभाजन गरी निरन्तर मूल्याङ्कनको अवधारणा नेपालमा कसले ल्याएको थियो? ए प्राथमिक शिक्षा पाठ्यक्रम 2062, बी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, सी विद्यालय क्षेत्र सुधार कार्यक्रम या डी माथिका सबै। यहाँहरूले पक्कै गेस गर्नु भएको छ होला। औपचारिक रूपमा अक्षराङ्क विभाजन गरी निरन्तर मूल्याङ्कनको अवधारणा नेपालमा ल्याउने निकाय अथवा संस्था भनौँ, यो चाहिँ प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले ल्याएको थियो। प्रश्न 18 यस प्रकार छ, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई कुन शैक्षिक सत्रदेखि लागू गरिएको हो? ए 2062, बी 2063, सी 2064 या 2065। निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली विक्रम सम्वत अथवा शैक्षिक सत्रको कुरामा शैक्षिक सत्र 2063बाट चाहिँ लागू भएको हो। प्रश्न नम्बर 19 यस प्रकार छ, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम परीक्षण गरिएको जिल्ला कुन हो? Option A Dang, B Jhapa, C Kanchanpur या डी कास्की। यहाँहरूले पक्कै गेस गरिसक्नु भएको छ होला। एकपटक भिडियोलाई पज गरेर सम्झिने प्रयास गर्नुहोला। सम्झिसक्नु भएको छ भने सही उत्तर दिनुभयो होला। यसको सही उत्तर हो सी कञ्चनपुर। प्रश्न नम्बर 20 यस प्रकार छ, लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग गर्ने प्रोफेसर को हुन्? Option A Mark W Drum, B Hilda Tawa, C Smith या डी फ्र्याङ्कलिन। यसको सही उत्तर रहेको छ ए मार्क डब्लु ड्रम। प्रश्न नम्बर 21 यस प्रकार छ, पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? ए सापेक्षिक grading, B grading, C alternative grading या डी लेटर ग्रेडिङ। यहाँ चाहिँ अप्सन अनुमान गर्नको लागि भिडियोलाई एकैछिन पज गरेर सोच्न सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ बी ग्रेडिङ। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, लेटर ग्रेडिङ प्रणाली अपनाउनु पर्ने मुख्य कारण के हो? अप्सन ए श्रेणी स्केल बढी भएकाले, बी बुझ्न सजिलो भएकाले, सी मूल्याङ्कनमा विविधता भएकाले या डी सर्वत्र प्रयोग हुने भएकाले। यसको सही उत्तर रहेको छ मूल्याङ्कनमा विविधता भएकाले। 23औं प्रश्न यस प्रकार रहेको छ, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 अनुसार विद्यार्थीको सिकाइ स्तरलाई कति श्रेणीमा श्रेणीकरण गर्ने प्रयास गरेको पाइन्छ? अप्सन ए 5 श्रेणीमा, बी 6 श्रेणीमा, सी 4 श्रेणीमा या डी 3 श्रेणीमा। यसको सही उत्तर रहेको छ डी 3 श्रेणीमा। 24औं प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण प्रतिवेदन 2070ले दैनिक कति घण्टासम्म घरायसी काम गर्दा विद्यार्थीको सिकाइ उपलब्धि स्तरमा अन्तर नआउने उल्लेख गरेको छ? ए दैनिक 1 घण्टाभन्दा कम, बी दैनिक 2 घण्टाभन्दा कम, सी दैनिक 3 घण्टाभन्दा कम या डी दैनिक 4 घण्टाभन्दा कम। यसको सही उत्तर रहेको छ अप्सन बी दैनिक 2 घण्टाभन्दा कम। 25औं प्रश्न यस प्रकार छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? ए विक्रम सम्वत 2055, बी विक्रम सम्वत 2060, सी विक्रम सम्वत 2068 या डी विक्रम सम्वत 2075। यसको सही उत्तर यहाँहरूले गेस गरिसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2068। 26औं प्रश्न रहेको छ, मूल्याङ्कनले विद्यार्थीका कुन कुन पक्षहरूको मापन गर्दछ? अप्सन ए आचरण व्यक्तित्व, अप्सन बी सिकाइ उपलब्धि र सुधार, अप्सन सी शारीरिक, मानसिक, सामाजिक र नैतिक, र अप्सन डी विषयवस्तु सम्बन्धी पक्षहरू। यो प्रश्नको सही उत्तर चाहिँ यहाँहरूले कमेन्टमा लेख्नुहोला। यसको सही उत्तर आगामी भिडियोमा हामीले अर्को भिडियोमा चाहिँ दिनेछौँ। तबसम्मका लागि यहाँहरूले प्रतीक्षा गर्नुहोला र यहाँहरूको अध्ययन अझै राम्रो होस् भन्दै हामी यस भिडियोबाट आजलाई चाहिँ बिदा माग्छौँ। आगामी भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। हस्त।